त्यहाँ के भएको थियो भनेदेखि शान्तिपूर्ण हाम्रो संस्कृति, कला, संस्कार हाम्रो त्यहाँ पहिचानको लागि अलिकति हाम्रो उ गर्नुपर्ने भएको सुन्न आएँ। अनि त्यो सुन्न आएको खण्डमा दाइ हामी साथीभाइ मिलेर हामी आफ्नो संस्कृति संस्कार हाम्रो बुद्ध धर्मको हाम्रो पहिचानसहित हामी चाहिँ हाम्रो कला हामी झल्काउन गएको थिएँ हामी। अनि त्यही हिँड्ने समयमा हिँड्दा हिँड्दै हामी अनि के भयो भनेदेखि त्यहाँ के भन्छ के मन्दिर, भद्रकाली मन्दिर हामी परिक्रमामा हामी शान्तिपूर्ण हामी हिँड्दै थियौँ। हामी आफ्नो आफ्नो सामान साधन बोकेर, आफ्नो झाँकी सामान साधन बोकेर आफ्नो बिस्तारै परिक्रमामा हिँड्दै थियो। अनि हामीलाई थाहा थिएन त्यहाँ के भयो के भएन, हामी आफ्नै संस्कृति झल्काउँदै हिँड्दै थियौँ। अचानक त्यहाँ पुलिस कर्मीहरूले हातपात गरिसकेका रहेछन्, हामीलाई थाहा थिएन। अनि हामी चाहिँ आफ्नै यसो साइड लगाएर बसेँ, के अब त्यहाँ गयो भने हामीलाई कुट्छ भनेर हामी आफ्नै साइडमा बसिरहेको थिएँ। अब लास्ट लास्टै भइसकेको थियो, अब जानु पऱ्यो भनेर हामी हिँड्न खोजेको थिएँ। म लगायत मेरो साथीहरू, आफ्नो दाजुभाइहरू साथीहरू बिस्तारै हिँड्न लागेको थिएँ। अनि पुलिसकर्मीहरूले चाहिँ के गर्न आयो भने हामी चाहिँ यसो फर्केर मात्र हेरेको थियो, बुट पछारिसकेको रहेछ मलाई पछाडि। अनि त्यस पछाडि फेरि मलाई डन्डी हान्यो। अनि त्यही पछाडि हामी बिस्तारै बिस्तारै हिँडेँ। अब के गर्ने त, भाग्यो भने झन् कुट्ला झन् लखट्ला भनेर हामी बिस्तारै आफ्नै आफ्नै उसले हिँडेँ। अनि त्यस्तो भएपछि अब हामी चुप लागेर त बस्नु त भएन। अब बुद्ध धर्ममाथि बुट बजार्नु भनेको त मेरो बुद्ध मेरो उसलाई चाहिँ बुट बजारेको हो यो सरकारले। यसमा चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि सरकारले जसरी भए पनि माफी माग्नै पर्छ। हिजो त्यहाँ म एउटा थियो, मलाई बुट बचार्यो। त्यो बुट बचारेको हेर्ने सयौँ हजारौँ लाखौँ मान्छेको मन कति दुखिरहेछ। हाम्रो बुद्ध धर्ममाथि बुट बछार्यो भनेर कति कसैको कस्तो मन लागिरहेछ, कसैको के भइरहेछ। त्यो भनेको कुरो मलाई मात्र बुट बछारेको होइन, हाम्रो नेपालमा जति पनि बौद्ध लम्बीहरू हुनुहुन्छ उहाँ सबैको लागि बुट बछारेको हो। यसमा चाहिँ सरकारले के गर्नुपर्छ भनेदेखि माफी माग्नै पर्छ। जसरी भए पनि मलाई बुट बछारेको होइन, यो हाम्रो नेपालमा बुद्ध जन्मेको ठाउँमा बुद्ध लम्बीले बुट खानु भनेको कुरो यो सानोतिनो कुरो होइन, सानोतिनो चान्चुने कुरा पनि होइन। यो सरकारले माफी माग्नै पर्छ। एक होइन दुई होइन, माफी माग्नै पर्छ सरकारले। म यति भन्न चाहन्छु।
शनिबारको दिन थियो, 24 गते। म खास गरी बसेको जग्गा, म बसेको चाहिँ जोरपाटीमा बस्छु। त्यो दिन 23 गतेको दिन मलाई फोन आएको थियो। मेरो साथीहरूले फोन गरेर गुरु तपाईँ आफ्नो कल्चर देखाउनका लागि आउनु पर्यो भनेर भन्नुभएको थियो। ठिकै छ, म आउँछु भनेर म आएँ। आइसकेपछि अनि बिहान हामी आफ्नो ड्रेस लगाएर यहाँ भद्रकाली आइपुग्दाखेरि, हाम्रो अब यो भद्रकालीमा आइपुग्दाखेरि त्यहाँ हामीलाई पुलिसले रोक्न थालेको थियो। खास हामी त दाहिनेबाट नै मोड्नुपर्छ, दाहिनेबाट हामी दर्शन गर्नुपर्छ, हामीले दाहिनेबाट नै हामीले भद्रकाली आमालाई दर्शन गर्नुपर्छ भनेर हामी त्यहाँबाट भित्र हाम्रो कल्चर देखाउँदै देखाउँदै हामी त्यहाँभित्र छिरेको थियौँ। छिर्दै छिर्दै हाम्रो आफ्नो विधि अनुसारले कुरा के अरे जो देवी देवतालाई पुकार्नु पर्यो, देवी देवताहरूलाई हाम्रो आफ्नो ठाउँमा राख्नु पर्यो भनेर त्यहाँ हामी 6जना ग्रुप थियो। 6जना ग्रुपमा हामी मिलेर आफ्नो देवी देवताहरूलाई थन्कोमा राख्नको लागि प्रयास गर्दा गर्दै त्यहाँ झडप भइसकेको रहेछ। त्यसै क्रममा हाम्रो साथीहरू ल उतातिर साइड साइडमा बसिरहेको थियो। त्यति क्रममा म पनि त्यही भद्रकालीको मेन त्यो माथि सिँढीनिर पुगेको थियो। सिँढीनिर पुग्दाखेरि म अब झडप भएको ठाउँमा अब धेरै त्यहाँतिर बस्नुहुन्न भनेर म अलिकति माथितिर बसेँ। बस्दाखेरि त्यहाँ माथितिरबाट फेरि पुलिसहरू आयो हुर्लिएर। आउँदाखेरि मेरो साइडमा एकजना साथीहरू आउनुभएको थियो। मसँग बस्यो भने साथीहरूलाई पिट्दैन भन्ने सोच होला। त्यसै क्रममा मसँगै बस्न आएको साथीलाई मजाले लट्ठीले हाने हाने गरेँ। अनि उहाँ छोडेर भागिसके, म त्यहीँ बसिरहेको थियो। पुलिसहरूले भन्यो राँडीको छोरा भाग भन्न थाल्यो। त्यसपछि भन्न थालिसकेपछि अब मेरो ढ्याङ्ग्रो छ नि, भम्बोको ढ्याङ्ग्रो, त्यो ढ्याङ्ग्रो नै भाँचिदियो उहाँले, थुतेर पछारिदियो मेरो, पछारेपछि भाँच्यो। त्यस पछाडि म अनि मेरो ढ्याङ्ग्रो उठालेर म बिस्तारै तलतिर आएको, राँडीको छोरा भाग भाग भनेर लट्ठीले हान्न लागेर म भागेँ। आएपछि यता साइडमा बसेँ। किन म त्यहाँ पुग्यो भन्दाखेरि हाम्रो शङ्खरापुर 3मा एमसिसी परियोजना आइरहेछ। त्यो हटाउनका लागि हामीलाई सहयोग गर्ने नेवार सङ्घबाट हामी, नेवार सङ्घले हामीलाई बोलाएको, नेवार समुदायले बोलाउनु भएको थियो, सहयोग गर्नुभएको छ। त्यसै कारणले हामी पनि संस्कृति झल्किनको लागि हामी पनि यहाँ भृकुटी मण्डपमा आएको हो, दक्षिणकाली के अरे भद्रकालीमा आएको हो। हामी त्यस्तो गर्दा गर्दै हामी भगवान् बोकेर हिँडेको मान्छेले पुलिसहरूलाई हामीले लट्ठी हान्न सकिन्छ? सकिँदैन। हामीलाई भगवान्ले दिँदै पनि दिँदैन। तर मेरो ढ्याङ्ग्रो फुटाउनु भनेको उनीहरूले हाम्रो भगवान्को शिर झुकाउनु हो। उहाँहरूले त्यति गरेपछि उहाँहरूले हामीलाई जसरी भए पनि माफी माग्नुपर्छ, होइन भने हामी फेरि आन्दोलन गर्न आउनेछौँ। हाम्रो गुरुहरू सबै उर्लेर आउँछ, हाम्रो तामाङ, नेवार, लिम्बू, गुरुङ सबै हामी उर्लेर आउनेछौँ।